टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले टोखालाई समृद्ध नगरपालिका बनाउन आफू लागि परेको बताउनु भएको छ। निर्वाचित भएदेखि नै निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम नगरलाई समृद्ध र व्यवस्थित बनाउन आफू लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू लागि परेको नगर प्रमुख अधिकारीको भनाइ छ। नगरको मुहार फेर्न आफूहरू सफल भएको बताउँदै नगर प्रमुख प्रकाश अधिकारी नगरवासीहरूको चाहना बमोजिम आफूहरूले नगरको विकास र समृद्धिका लागि कार्य गरेको बताउनुहुन्छ। विश्वभर महामारीको रूपमा रहेको कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनको क्षेत्रमा पनि टोखा नगरपालिकाले व्यवस्थित र अहोरात्र कार्य गरेको नगर प्रमुख अधिकारीको भनाइ छ। टोखा नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी सरसफाई, वातावरण, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि, सम्पदा तथा संस्कृति संरक्षण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ।
र प्रकाश अधिकारीको नेतृत्वमा नै टोखा नगरपालिकाको समग्र विकास हुन्छ भन्ने जुन आम विश्वासलाई मध्यनजर गरेर निर्वाचनमा जिताउनु भयो। सर्वप्रथम त म टोखा नगरपालिकाको आम नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान र आदर पनि गर्न चाहन्छु। र उहाँहरूले जुन म प्रति गरेको, मेरो पार्टीप्रति गरेको विश्वासलाई म सधैँभरि कदर गर्न चाहन्छु। र उहाँहरूले जुन अपेक्षा गर्नुभएको थियो टोखा नगरपालिकाको जुन अत्यन्त अस्तव्यस्त रहेको नगरपालिका पक्कै नै 5 वर्ष कार्यकालसम्म अधिकतम रूपमा विकास हुन्छ, विकास गर्छन् भन्ने जुन आम विश्वास थियो, त्यो विश्वासलाई महत्त्व दिएर हामीले अल्पकालीन र दीर्घकालीन कार्ययोजनाका साथ टोखा नगरपालिकाको समग्र विकासको अभियानमा हामी सम्पूर्ण जनप्रतिनिधिहरू लामबद्ध भयौँ, अगाडि बढ्यौँ र हामीले के भिजन अगाडि सार्यौँ र म एज अ नगर प्रमुखको नाताले के भिजन अगाडि सार्यौँ भने टोखा नगरपालिकाको समग्र विकासको आधार भनेको हामीले समन्वय र सहकार्यको मार्फत मात्रै हुनसक्छ। र हामीले जुन संविधानले परिकल्पना गरेको तीनटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सरकारको समन्वयकारी भूमिकाबाट मात्रै टोखा नगरपालिकाको विकासले अग्रगति लिन्छ। साथसाथै नगरवासीलाई नै विकासको अभियानमा अगाडि बढाउनुपर्छ भन्ने भिजनका साथ हामी अगाडि बढ्यौँ। साथसाथै टोखा नगरपालिकाले तीनवटा क्याटेगोराइज बजेटलाई मध्यनजर गरेर अगाडि बढ्यो मात्रै टोखा नगरपालिकाको समग्र विकास हुन्छ भन्ने जुन त्यो विश्वासलाई मैले आत्मसात गरेर अगाडि बढेँ र वडा स्तरीय बजेट, नगर स्तरीय बजेट, साथसाथै गौरव योजनाहरूको बजेटलाई हामीले महत्त्व दिएर त्यसलाई इम्फेसिस दिएर हामी अगाडि बढ्यौँ र आज टोखा नगरपालिकाले केही हदसम्म विकासको जुन मार्ग पहिलाउन सफल भएको छ। र नगरवासीहरू, मलाई लाग्छ यो जुन हामी अन्तिम 5 वर्षको सङ्घारमा रहेका छौँ र यो 5 वर्ष कार्यकालमा पक्कै नै नगरवासीहरू अधिकतर रूपमा सन्तुष्ट हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र टोखा नगरपालिका हामीले सम्हाल्दाखेरि अत्यन्त सडकहरू अस्तव्यस्त थिए, सडक अत्यन्त धुलामय थियो, हिलामय थियो। र टोखा नगरपालिका 1 देखि 11 सम्म मलाई लाग्छ 50 देखि 60 वटा बाटाहरू थिए। खानेपानीको त्यत्तिकै दुरवस्था, अभाव, ढलको त्यत्तिकै अव्यवस्थित, सडकमा भनेको मतलब धुलो को जुन मारमा हरेक नगरवासीहरू पर्नुपर्ने परिस्थिति थियो, त्यो परिस्थितिलाई केही हदसम्म अधिकतम रूपमा हामीले त्यसलाई सफल गर्न सकेका छौँ। मलाई लाग्छ अहिलेसम्म टोखा नगरपालिकाको पूर्वाधारमा 75 देखि 80% सम्म काम गर्न सफल भएको छ। यो सफलता विशेष गरी सिङ्गो टोखा नगरवासीलाई जान्छ। टोखा नगरवासीको मेहनत, परिश्रम, उहाँहरूको जुन एउटा कामप्रतिको लगाव, मेहनतको कारणले नै यो सफल हुन सकेको हो। म आम नगरवासीलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन क्रियाशीलता कामप्रतिको सदैव अगाडि बढिरहोस्। म एज अ नगर प्रमुखको नाताले सम्पूर्ण नगरवासीहरूको भावनालाई, उहाँहरूको जुन कामप्रतिको लगावलाई सधैँभरि म सम्मान गरिरहन चाहन्छु र यसरी नै अगाडि बढ्दै गयो भने पक्कै नै हामीले केही वर्षमा नै टोखा नगरपालिका अब विकास रहेन है भन्ने किसिमको अवस्थामा हामी पुर्याउनेछौँ। त्यो आत्मबलका साथ, त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ।
नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी बताउनुहुन्छ।
सडक तपाईँले पक्कै नै 5 वर्ष अगाडिको पिक्चर लिनुभएको थियो र आज धेरै परिवर्तन हुन सफल भएको छ र यसमा हामीले सङ्घीय सरकारका माननीय उपप्रधानमन्त्री ईश्वर पोखरेलले हामीलाई साथ सहयोग दिनुभएको छ, प्रदेश माननीयहरूले साथ सहयोग दिनुभएको छ। मलाई लाग्छ टोखा नगरपालिकाको जुन एउटा लाइफलाइनको बाटो, जो विष्णुमती साङ्ले करिडोर, जो सामाखुसी झोर गुर्जे भन्ज्याङ, यसरी गङ्गबुको जो मुख्य सडकहरू, दालगुडाका मुख्य सडकहरू, यी 6-7वटा सडकहरू थिए। यसमा हामीले सङ्घीय सरकार मार्फत केही बजेट एलोकेटेड गराएर हामीले सडकलाई व्यवस्थित गर्न हामी सफल भएका छौँ। यसमा सङ्घीय सरकार विशेष गरी उप प्रधानमन्त्रीज्यूको विशेष योगदान छ। हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ र यसरी ती मुख्य सडकहरूमा काम गर्न सफल भएको कारणले गर्दाखेरि टोखा नगरपालिकाको स्रोत टोखाको 1 देखि 11 का टोखाको भरिका विभिन्न सडकहरूमा हामीले बजेट विन्यास गर्न, बजेट विनियोजन गर्ने हामीले मौका पायौँ र आज समग्र टोखा नगरपालिकाको विकासको जुन अग्रगति लिन सफल भएको छ। यस्तै गरी हामीले खानेपानीमा धेरै भनेकोमा लगानी गरेका छौँ, ढलमा धेरै लगानी गरेका छौँ, सडक ढलानमा धेरै लगानी गरेका छौँ, सडक पिचमा धेरै लगानी गरेका छौँ, शिक्षामा हामीले धेरै लगानी गरेका छौँ, स्वास्थ्यमा हामीले धेरै लगानी गरेका छौँ, हैन। वातावरण मैत्री टोखा नगरपालिका रहनुपर्छ भनेर हामीले एक घर एक कुर्सीको अभियानलाई द्रुतगतिका साथ अगाडि बढायौँ। धेरैभन्दा धेरै नगरवासीहरूलाई हामीले प्रशिक्षण दिन सफल भएका छौँ, हैन। यसरी भनेको मतलब वातावरणीय सन्तुलन कायम रहोस्, हैन। सकेसम्म जुन घरमा रहेको फोहोर, जुन सड्ने फोहोर घरमै नै प्रयोगमा त्यो आओस् भन्ने सन्दर्भ लिएर हामीले डस्टबिनहरू, अनि त्यसपछि हामीले जुन यो एक घर एक कुर्सी खेतीको तालिम जो भनेको मतलब कम्पोस्ट मल कसरी बनाइन्छ भन्ने किसिमका तालिमहरू दिएर हामीले धेरै हदसम्म वातावरणलाई जुन सफल बनाउन सफल भएका छौँ। फोहोरहरू सडकमा सकेसम्म ननिस्कियोस् सड्ने फोहोरहरू भन्ने किसिमको अभियानलाई हामीले द्रुत गतिका साथ अभियानको स्वरूपमा हामीले अगाडि बढाइरहेका छौँ र नगरवासीहरूले पनि साथ दिनुभएको छ। हामी केही हदसम्म सफल हुन सकेका छौँ। यसरी खोला, विष्णुमती खोलामा तटबन्ध, विभिन्न खोलाहरूमा तटबन्धको कार्यक्रम हामीले अगाडि बढाएका छौँ। एक वडा एक पार्कको रणनीति अनुसार टोखा नगरपालिकाले मलाई लाग्छ वडा नम्बर 9 बाहेक र 8मा ठेक्का हुँदाहुँदै पनि हामीले त्यहाँका युवा साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरूको भावनालाई आत्मसात गरेर हामीले अहिले वालको कार्यक्रमहरू गरिरहेछौँ। पार्क बिस्तारै त्यो बाहेक अरू 1 देखि 11सम्म नै पार्क बन्न सफल भएको छ। टोखाको वडा नम्बर 1मा बौडेश्वर पार्क, 2मा के अरे यस्तै गरी अर्को पार्क, 3मा झुरल पार्क, 4मा लामपाखा पार्क, 5मा के अरे यो कल्की मन्दिर पार्क, 6मा लाखेडाँगा पार्क, सूर्य पार्क, हैन, 7मा दालगुडा पार्क, यसै गरी 10मा शहीद स्मृति पार्क, होइन 10मा महेन्द्रेश्वर पार्क, 11मा शहीद स्मृति पार्क हामीले बनाउन सक्यौँ। यो रणनीति हामीले ल्याएको एउटा मुख्य विषयवस्तु। अर्को विषयवस्तु भनेको टोखा नगरपालिकाको 1 देखि 11सम्म हामीले स्वास्थ्य चौकीहरू पक्कै नै 5 वर्षमा हामीले पुरा गर्नेछौँ भन्ने जुन अठोट लिएर हामी नगरवासीसम्म मत माग्न गएका थियौँ, त्यो आज पूर्णता प्राप्त गरेको छ। तपाईँ 1 देखि 11सम्म स्वास्थ्य चौकीहरू निर्माण गर्न सफल भएको छ। यसको साथसाथै यो घोषणा हामीले हाम्रो घोषणा मार्फत नगरवासीहरूलाई आग्रह गरेका थियौँ, तर एउटा यसरी लाग्दा लाग्दै पनि देशले असहजको परिस्थिति निर्माण भोग्नु पर्यो, कोभिड लाग्यो र कोभिडमा अब टोखा नगरपालिकाको आम नगरवासी सबै के अरे सम्पन्न हुनुहुन्न। वर्गीय हिसाबले यहाँ गरिबदेखि धनी वर्गहरूसम्म बस्न हुने नगरपालिकाको रूपमा परिचित छ। त्यसकारण सबै भनेको मतलब मध्यम खालको, निम्न मध्यम खालको गरिब परिवारका व्यक्तिहरूले ठुला ठुला हस्पिटलहरूमा उपचार गर्न कठिन छ।
त्यसकारण नगरवासीहरूलाई नै हितमा राखेर र नगरवासीलाई लागि उत्तर भएका आम नगरवासीलाई हितमा राखेर टोखा नगरपालिकाले प्रदेश हस्पिटलसम्म प्राप्त गर्न सफल भएको छ। यो एउटा ठुलो गौरवको विषय टोखा नगरपालिकाले प्राप्त गरेको छ। सामुदायिक विद्यालयलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले 1 देखि 11सम्म रहेका जुन जुन वडामा सामुदायिक विद्यालय छ त्यसको हामीले पूर्वाधार निर्माण गर्न सफल भएका छौँ। यसै गरी टिलिङटार मावि जो नमुना माध्यमिक विद्यालयको रूपमा यसलाई घोषणा गर्न हामीले सफल भएका छौँ। त्यो माध्यमिक विद्यालयमा तपाईँ प्राविधिक जुन शिक्षा टोखा नगरपालिकामा लागू गराउनुपर्छ भन्ने जुन टोखा नगरपालिकाको मकसद थियो, त्यो मकसदलाई केही हदसम्म भए पनि सार्थकता प्राप्त गरेको छ, होइन। अहिले भनेको इन्जिनियर यो पढाइ होइन टोखा के अरे टिलिङटार माविमा भइरहेको छ र यसरी यो लाभ हामीले प्राप्त गर्न सफल भएका छौँ। अर्को विषय भनेको हामीले जुन सुरक्षाको कुरालाई मध्यनजर गरेर हामीले मेयर उज्यालो कार्यक्रमको परियोजना अगाडि सारेका थियौँ र धेरै हदसम्म मुख्य सडकहरूमा हामीले सडक बत्ती बाल्न सफल भएका छौँ, होइन। अब वडा वडाका ठाउँहरूमा पनि हामीले सडक बत्ती बाल्न सफल भएका छौँ। यस्तै गरी हामीले के अरे मनोहर तीर्थ पुल निर्माण गर्न हामीले सफल भएका छौँ, होइन। जुन हामीले साङ्ले करिडोर निर्माण गरिसकेपछि साझ यातायात सुचारू होस् भन्ने सन्दर्भ गरेर त्यो काम गर्न सफल भएका छौँ। अरू अर्को मुख्य कुरा बानेटार पुल पनि हामीले त्यसको टेन्डर गरिसकेका छौँ। मलाई लाग्छ केही समयपछि अब त्यसले पनि पूर्णता प्राप्त गर्नेछ मनोहर तीर्थ पुल। यसै गरी हामीले सडक विभाग मार्फत हामीले मैजेर धारामुनि एउटा पुल निर्माण गर्न सफल भएका छौँ। अब विभिन्न महिलाहरूलाई केन्द्रित गरेर होइन विभिन्न सिपमूलक आयमूलक सम्बन्धित तालिम र कार्यक्रमलाई पनि विशेष इम्फासिस दिएर हामीले कार्यक्रम लन्च गरिरहेका छौँ, होइन। यसरी भनेको मतलब महिला बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म होइन कसरी उहाँहरूको के अरे वृत्ति विकास हुन्छ, होइन, उहाँहरूलाई कसरी हामीले के अरे प्रोत्साहित गर्न सक्छौँ भन्ने सन्दर्भ जोडेर हामीले ज्येष्ठ नागरिक सम्मानका कार्यक्रमहरू पनि गरेका छौँ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग आवश्यक समन्वय गरेर कार्य गरिरहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले निर्वाचनमा आफूहरूले गरेका अधिकांश प्रतिबद्धताहरू पूरा गरिसकेको पनि बताउनु भएको छ।
हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग हामीले समन्वय गरेर नै केही मुख्य सडकहरू सङ्घीय सरकारले गर्ने र वडाका केही सडकहरूमा चाहिँ प्रदेश सरकार मार्फत जुन प्रदेश माननीयहरूको जुन प्राप्त गर्नुभएको रकमलाई चाहिँ परिचालन गरेर साझेदारी कार्यक्रम अन्तर्गत होइन, जस्तै कुनै रोडमा टोखा नगरपालिकाले रोड पिच गर्नु पर्यो भनेर जुन परियोजना अगाडि सार्यो भने अब त्यहाँ 2 करोड रुपियाँ लाग्छ भने हामीले 1 करोड टोखा नगरपालिकाले हाल्ने र 1 करोड चाहिँ प्रदेश सरकारबाट हालेर हामीले समझदारीमा समन्वयमा चाहिँ हामीले काम गरेको छौँ। यस्ता सडकहरू हामीले धेरै निर्माण गरेको छौँ। जस्तै अहिले हामी साईबाबाको सडक जुन हात्तीगोडा जाने सडक त्यो टोखा नगरपालिका र प्रदेश सरकारको के अरे सहकार्यमा काम भएको हो। यस्तै गरी हामीले यो भत्केको पुल वडा नम्बर 3 को भत्केको पुल पनि प्रदेश सरकार र टोखा नगरपालिकाको साझेदारीमा त्यो काम भएको हो। यसै गरी हामीले यो झोरमा यो बिडारी गाउँको उक्लिने बाटो त्यो पनि प्रदेश सरकारको 2 करोडको योजना हो, प्रदेश सरकारको 1 करोड, टोखा नगरपालिका 1 करोड गरेर हामीले त्यो काम सम्पन्न गरेका छौँ। यस्तै गरी टोखा नगरपालिकाले जानिया गाउँ भन्दा माथि बाटो अब त्यो जुन कहाँनिर भन्छ नि त्यो जुन दोबाटोबाट हामी साङ्ला जाने मुख्य बाटो छ त्यो पनि हामीले टोखा नगरपालिका र प्रदेश सरकारको साझेदारीमा काम गरेका छौँ। यही टोखा नगरपालिका बौडेश्वर पार्क पनि महानगरपालिका जुन साझेदारीमा हामीले टोखा नगरपालिकाबाट काम गरेका छौँ। अनि धेरै टोखा नगरपालिकाले प्रदेश सरकारबाट नै सहयोग प्राप्त गरेको छ। मुख्य सडकहरू त सङ्घीय सरकारबाट नै हामीले गर्न सफल भएका छौँ। यसरी टोखा नगरपालिकाले माथिल्लो सरकारबाट केही हदसम्म भए पनि सहयोग प्राप्त गरेको छ।
नगरको विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले नगरवासीहरूलाई पनि नगरको विकास र समृद्धिका लागि आगामी दिनमा थप सक्रिय भएर लाग्न आग्रह गर्नुभएको छ।
अब जुन टोखा नगरपालिकाको आम नगरवासीले मलाई विश्वास गर्नुभयो, मैले टोखा नगरपालिकाको मेयरमा चुनावमा लडिरहँदा मैले अधिकतर रूपमा म टोखा नगरपालिकाको विकास गर्नेछु भनेर जुन आम जनसमुदायलाई मैले विश्वस्त पारेको थिएँ, र त्यो विश्वासलाई ग्रहण गरेर उहाँहरूले मलाई नगर प्रमुख बनाउनु भयो। र मैले 4.5 वर्ष, 4.5 वर्ष कार्य गरिरहँदा पक्कै नै भनेको मतलब 100% काम गर्ने मेरो लक्ष्य थियो र यो 2 वर्ष 3 वर्ष कोभिडले ती पुरा हुन सकेन। त्यसमा अलिकति मलाई खिन्नता महसुस भएको छ। यदि कोभिड नलागेको भए हामीले द्रुत गतिको साथ धेरै 95% हामीले काम गर्न सक्थ्यौँ होला। अहिले मलाई लाग्छ हामीले मूल्याङ्कन गर्ने हो भने र टोखा नगरपालिकाले पनि मूल्याङ्कन गरेको छ, लगभग 75 देखि 80% काम गर्न सफल भएको छ र बाँकी कामहरू आगामी दिनमा गर्ने छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। र साथसाथै टोखा नगरपालिकाको आम नगरवासीहरूको माया ममता सधैँभरि रहनेछ। भोलि म पदमा नभए पनि एज अ मेयरको नाताले मैले सबैलाई नै सादा सोचका साथ सबै नगरवासी मेरो के अरे जुन नगरवासी हुन् होइन, सबै भनेको मेरो लागि बराबर हुन् भन्ने सन्दर्भ लिएर कसैलाई पनि भनेको मतलब आइडियोलोजीको आधारबाट काखा पाखा नगरिकन मैले जुन 4.5 वर्ष 4.75 वर्ष काम गर्ने मौका प्राप्त गरेँ र यो नै मेरो लागि ठुलो एउटा अपर्च्युनिटीको जुन आधार बनेको छ होइन। सबै नगरवासीले विश्वास गर्नुभयो होइन, यही नै मलाई खुसी लागेको छ। र म भोलि पदमा भए पनि नभए पनि जुन नगर प्रमुख भनेर टोखा नगरवासीले मलाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रियमा चिनाउने जुन मौका दिनुभयो, म सधैँभरि मेरो जीवनको अन्त्यसम्म म स्मरण गरिरहनेछु। र यो टोखा नगरपालिकाको म भोलि पदमा नभए पनि टोखा नगरपालिकाको आम जनताको सुख दुःखमा म साथ रहिरहनेछु। र तपाईँहरूले भोलि म पदमा नरहे पनि कुनै पनि समस्या परेको खण्डमा मसँग संवाद गर्न सक्नुहुन्छ, मलाई फोन गर्न सक्नुहुन्छ। म सदैव यो जुन मेयर पदको पहिचान नगरवासीले दिनुभएको छ र यो समग्र विकासको लागि सुख दिएको लागि म सदैव दत्तचित्त भएर अगाडि बढ्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु।
टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्कर राज पाठकले पूर्वाधार विकास, सामाजिक विकास, स्थानीय कला संस्कृतिको संरक्षण, पर्यटन प्रवर्धन, जनशक्ति व्यवस्थापन र सेवा प्रवाहका कामहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको बताउनु भएको छ।
टोखा नगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले विकास निर्माण, सेवा प्रवाह स्वभावैले स्थानीय सरकार भएको हुनाले र यसका चाहिँ लक्षित वर्गका विभिन्न कार्यक्रमहरू हामीसँग सञ्चालित छन्। मूलभूत रूपमा हामीले पूर्वाधार विकासको कार्यक्रम हामी अर्धवार्षिक अवस्थामा आइपुगिसकेका छौँ। हाम्रा निर्माणका, सार्वजनिक निर्माणका क्रियाकलापहरूलाई उच्च प्राथमिकता दिएर यो चाहिँ ठेक्का प्रक्रिया, सार्वजनिक खरिद ऐन बमोजिम ठेक्का प्रक्रियामा जाने आयोजनाहरूको हामीले पहिचान गरेका छौँ र त्यो धमाधम गइराखेको स्थिति छ भने उपभोक्ता वा टोल विकास संस्थाहरूबाट निर्माण हुन सक्ने खालका नागरिक सहभागिता हुने विकास क्रियाकलापको हकमा पनि धमाधम हामीले चाहिँ यो फागुन 15 गतेभित्र सम्झौता गरिसक्ने गरी अस्ति कार्यपालिकाको बैठकबाट निर्णय गरेर विकासका क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसका अतिरिक्त सार्वजनिक सेवा प्रवाहका दैनिक डे टु डे एडमिनिस्ट्रेसनका विषयहरूलाई चाहिँ हामीले सरल सहज ढङ्गले कसरी गर्न सकिन्छ भनेर हामीले चाहिँ सबै शाखाबाट प्रदान गरिने सेवा सुविधाको हकमा टिमवर्कमा चाहिँ काम गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। जनशक्तिको हकमा हामीसँग जनशक्ति कमी भन्ने अवस्था छैन। यो चाहिँ राजधानीको एउटा चाहिँ सुगम स्थानको चाहिँ नगरपालिका भएको हुनाले सेवा प्रवाहमा भएका ह्युमन रिसोर्सलाई हामीले परिचालन गर्ने हो र यहाँ जनशक्तिको कमीको अवस्था छैन। समग्रमा अब सेवा प्रवाहका विषयलाई हामीले चाहिँ कतिपय नक्सा पासका कुराहरूलाई अहिले भर्खरै पनि हामी चाहिँ एउटा त्यसलाई चाहिँ डिजिटाइज गर्ने गरी कसरी लान सकिन्छ भनेर छलफल हामी गर्दैछौँ। धेरैजसो सेवाहरू चाहिँ अनलाइन सिस्टमबाट कसरी जान सकिन्छ, किनकि यहाँ पूर्वाधारको कुनै कमी छैन। हामीले चाहिँ स्पष्ट कार्ययोजना बनाएर हरेक शाखाबाट हुने उसलाई अनलाइन मार्फत चाहिँ जाने विषयलाई पनि हामीले उच्च प्राथमिकता राखेका छौँ भने अरू चाहिँ प्रशासनिक क्रियाकलाप धेरैजसो सिफारिसका कामहरू वडाबाट हुन्छ। हाम्रा वडा अध्यक्षज्यूहरूले आफ्नो कार्यालयमा बसेर नियमित हुने खालका सेवाहरू दिइरहनु भएको छ र यहाँबाट दिने सेवाको हकमा सबै सकेसम्म सेवाग्राहीलाई चाहिँ असुविधा नहुने गरी हामी चाहिँ समयमै दिने प्रयासमा छौँ। त्यसको लागि अलिकति प्रविधि उन्मुख बनाउनको लागि हामीले चाहिँ योजनाहरू केही बनाएका छौँ र कार्यक्रमहरू अगाडि बढाउँदैछौँ।
ओडा कार्यालयहरू लगायत नगरपालिका मातहतका कार्यालयहरूबाट छिटो, छरितो र प्रभावकारी रूपमा सेवा प्रवाह भइरहेको बताउँदै स्थानीय तहको समग्र सुधार र व्यवस्थापनका लागि जनप्रतिनिधिहरू र कर्मचारीहरूले मिलेर कार्य गर्नुपर्ने टोखा नगरपालिकामा व्यवस्थित रूपले जनशक्ति व्यवस्थापन गरिएको टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्कर राज पाठकले बताउनु भएको छ।
हामी एउटा गभर्नेन्सको अभ्यासमा छौँ र यहाँ इलेक्टेड बडीहरू हुनुहुन्छ र हामी सेलेक्टेड कर्मचारीहरूको टिम छ। हाम्रो राजनीतिक तहबाट चाहिँ नीतिगत कानुनी र राजनीतिक वातावरण सहज हुनुपर्दछ र कतिपय कानुनी प्रावधानहरू चाहिँ बनाउने, समयमै कानुनहरू बनाउने अवस्था र राजनीतिक रूपमा चाहिँ एउटा समझदारीको वातावरण एउटा तत्त्व त्यहाँ रहन्छ भने अर्को हामी कर्मचारीले गर्ने चाहिँ आफ्नो सेवा प्रवाह हाम्रो कामबाट नै हाम्रो पहिचान हो भन्ने कुरालाई बुझेर हामी समर्पित भएर लाग्नुपर्ने हुन्छ। मूलभूत रूपमा कर्मचारीले चाहिँ एउटा एडभाइजरी रोल खेल्छ भने यहाँ चाहिँ अर्को हेल्पिङ ह्यान्डको रूपमा रोल खेलिरहेको हुन्छ। नीति तथा कार्यक्रम बनाउँदाखेरि हामी सल्लाह सुझाव दिन्छौँ भने अब बनिसकेका नीति तथा कार्यक्रमलाई हामीले सहयोगी हातको रूपमा कार्यान्वयन गर्छौँ। दुवै पक्षको सेवा प्रवाह, जस्तो सिफारिसका कतिपय कामहरू वडासँग प्रत्यक्ष इलेक्टेड प्रतिनिधिहरूसँग सम्बन्धित हुन्छ भने त्यसको प्रारम्भिक खाका तयार गर्नको लागि प्रशासन हाम्रो रहन्छ। त्यस्तै गरी नगरपालिकाबाट बनाउने पनि नीतिगत निर्णय गर्ने हाम्रो इलेक्टेड बडीहरू हुन्छ। उहाँहरूले बनाएको मार्गदर्शनभित्र रहेर डे टु डे एडमिनिस्ट्रेसनमा चाहिँ हामी कर्मचारीहरू चाहिँ सबै शाखाबाट समर्पित भएर लाग्नुपर्दछ। यसमा दुवै पक्षको बराबर भूमिका रहन्छ। स्थानीय विकासको काममा नागरिकको सम्पूर्ण र अर्थपूर्ण सहभागिता चाहिन्छ। सहरी क्षेत्रमा गरिने सहरी विकास पूर्वाधारका विषयहरूमा नागरिकहरूले एउटा सचेत हुने अनि त्यसपछि चासो राख्ने, सहभागी हुने र त्यसमा दबाब दिने, माग पेश गर्ने यी विभिन्न भूमिकामा उहाँहरूको चाहिँ भूमिका चाहिँ आवश्यक पर्दछ। त्यसका लागि सरकार फरक होइन, यो सरकार र जनताबीच चाहिँ फरक नहुनका लागि स्थानीय सरकार भएको हो। उहाँहरूको चाहिँ राय सल्लाह सुझाव अनुसार योजना कार्यक्रममा सहभागिता जनाउने तर्जुमामा र कार्यान्वयनमा पनि उहाँहरूले चाहिँ चनाखो हुने, सल्लाह सुझाव दिने, भएका त्रुटिहरूलाई कमी कमजोरीलाई चाहिँ समयमै औल्याइदिने र कार्यान्वयन निकायलाई चाहिँ सचेत हुने र आफ्नो योजना हो भन्ने खालको अपनत्व महसुस गर्न सकेमा नागरिकको तर्फबाट त्यो भूमिकाको हामी अपेक्षा गर्छौँ। त्यो हो भने विकास चाहिँ एकदमै दिगो हुन्छ र मेरो विकास हो भन्ने भावनाको पनि एउटा चाहिँ विकास हुन्छ।
टोखा नगरपालिकालाई नेपालकै नमुना र समृद्ध बनाई नगरवासीहरूको सपना साकार पार्न आफू लागि परेको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ।